रोग लाग्न नदिने हामीले यो टोकेको थाहा पायौँ भने है। अब हामी कुकुर र बिरालोले टोक्यो चेथार्यो भने हामी चाहिँ यो खोप लाउनलाई चाहिँ आनाकानी गर्ने होइन। सरकारले सकेसम्म निःशुल्कै गरेको छ, यता त आउँदैन, यहाँ आउँदैन, जिल्लामा निःशुल्कै छ। त्यो खोप चाहिँ हामीले कुकुरले र बिरालोले चिथार्यो क्यारे टोक्यो भने हामीले चाहिँ खोप लगाउन कन्जुसाइ गर्ने होइन। यो 100% मृत्युदर भएको रोग हो है। यति भयो। अब कस्तो कस्तो पशुलाई हामीले खोप लगाउने त भन्दाखेरि गाई भैँसीमा खोरेत 4 महिना उमेर समूहकोलाई माथि लगाउने र त्यसको बुस्टर भनेको दोहोऱ्याउने हो। त्यसलाई कहिले दोहोऱ्याउन सकिन्छ त भन्दा 6 महिनामा दोहोऱ्याउने भनेको छ। हामीले यो सुतली बजारमा पनि अहिले चाहिँ अघिल्लो असोजतिर होइन, असोजतिरै हामीले लगाएको थियौँ। अब चाहिँ चैत वैशाखतिर हामीले लगाउने योजनामा छौँ। यो चाहिँ हो। अब भ्याकुते र चरचरेको खोप वर्षमा एकपटक पोहोर साल हामीले लगाएको थियौँ। अब अहिले लगाउने एकपटक अब लगाउने बेला भइरहेछ। त्यो लगाउने भन्दा ती सानो उमेर जन्मेको उमेर 6 महिनाभन्दा माथिकोलाई लगाउने, 6 महिना मुनिकोलाई पर्दैन है। खोरेतको खोप 4 महिना मुनिकोलाई परेन, 4 महिना माथिकोलाई लगाइदिनु। र भ्याकुते चरचरेको खोप 6 महिनाभन्दा माथि उमेर समूहकोलाई लगाउनु। भेडा बाख्रामा पिपिआरको खोप 3 महिना माथिका बाख्राका पाठापाठीलाई लगाउनु, त्यहाँभन्दा तलकोलाई लगाउनु पर्दैन। र बङ्गुरको खोरेत वर्षमा 2 पटक, यो खोरेत पनि रोग पनि बङ्गुरको खोरेतको पनि यसैमा खोप छ, यसलाई वर्षमा 2 पटक लगाउनु। र बङ्गुरको बच्चा 2 महिना माथिको लागि यो चाहिँ खोरेतको खोप लगाउनु। बङ्गुरको हैजा वर्षमा एकपटक 1 देखि 2 महिना भन्ने छ, 1 महिना कटेको 2 महिनाभित्रकोलाई लाउनु मिल्छ। अब हामीले चाहिँ त्यो अवस्था अब कति बेला हुन्छ, त्यो 1 महिना माथि कटेको छ भने हामीले यो खोप लगाउन सुरक्षित छ। र कुकुर र बिरालो, अब यहाँ यो बिरालो त अहिले थपिएको हो, नत्र कुकुर भनेर आएको थियो। बिरालोलाई पनि बिरालो पनि अब अहिले व्यापक छन्, सबैका घर हुन्छन् भनेर यसलाई चाहिँ हामीले थपे हो। यो चाहिँ खोप 3 महिना माथिकालाई, 3 महिना उमेर समूहभन्दा माथिकालाई, 3 महिना माथिकालाई पहिलोचोटि लगाउँदाखेरि हामीले के गर्नुपर्छ भने एकचोटि यहाँ बुस्टर गर्नुपर्छ, 1 महिना दोहोऱ्याउनुपर्छ। हामीले कोरोनाको खोप पनि लगाउँदा 3 हप्तापछि लगाइयो नि, त्यो त याद छ नि। त्यसरी नै पहिलो बुस्टर गर्दाखेरि 3 महिना लगाइएको छ भने एकचोटि बुस्टर गराउने, बाँकी अनि प्रत्येक वर्ष लगाउनु भयो भने यो रोग आउँदैन। अब यहाँ यो खोपमा नभएको र चाहिँ पछि यो रोग यो खोप कार्य सुरु हुनभन्दा पछि आएको रोग यो लम्पी स्किन हो, त्यसको खोप पनि यही खोप अन्तर्गत छ।
कतिजना
यो खोप सबै जन्मेको अहिले भर्खरै जन्मेछ भने लाउनु मिल्यो, भर्खरै ब्याउने छ भने यसलाई लाउनु मिल्छ।
सजिलो भयो कि गाह्रो भयो? होइन, भाँडासाँडा बोक्नु पऱ्यो।
यो सबैलाई सुरक्षित छ। यसरी चाहिँ खोप लगाउँदै गर्दा केही खोपले चाहिँ साइड इफेक्ट आउन सक्छ। साइड इफेक्ट आउन सक्छ। साइड इफेक्ट के भने शरीरमा चाहिँ कहिले कहिले खोप लगाउँदा अब तपाईँहरूलाई एकदमै कोरोना भनेको नजिकैको हो कि मान्छेलाई लगाउँदा कोरोनाको खोप लगाउँदा कसैलाई 3 दिन सुत्ने ज्वरो आयो हो, कसैलाई केही पनि भएन नि, भयो भएन नि भने त्यस्तै गरेर हाम्रा यी खोपहरू लगाउँदा नि कसैलाई ज्वरो आउन सक्छ, कुनै कुनैलाई ज्वरो आउँदा हामीले दृष्टि पुर्याउन सकिएन भने पछिल्लो समय भनेको गर्भको पछिल्लो समय भरे भोलि भएको भन्ने हुन्छ नि, हो तिनीहरूमा नै रोग प्रतिरोधी क्षमता कम हुन्छ। त्यसैले भरे भोलि भएकोलाई ज्वरो आएको बेला हामीले निगरानी पुर्याउन सकिएन भने फेरि गर्भ जाने समस्या हुन्छ कि भनेर हामीले अन्तिम महिना लगाएकोलाई मात्रै नलगाउनु, बाँकी सबैलाई चाहिँ लगाउनु। यो हामीले थपेको हो, यो यहाँ हाम्रो एक्सपिरियन्सले थपेको हो, हाम्रो चाहिँ खोपको लगाउने प्रक्रियाले थपेको हो भने यी सबै खोपहरू नेपाल सरकारले प्रमाणित गरेर यी सबै परीक्षण गरेर सुरक्षित छन् भनेर लगाएका पठाएका खोपहरू हुन्। त्यसो भएको हुनाले हजुरहरूले ढुक्क भएर लाउनुहोला।
यिनै कुराहरू हजुरहरूमाझ राख्दै मेरा भनाइ अन्त्य गर्छु। बाँकी कुरो यहीँ
अनि सर, यो यत्रो बाख्रालाई जम्मा गरेर भेला गरेर लाम्ने चाहिँ के अरे भ्याक्सिनको भायल एउटा एउटा दुईवटा हुन्छ कि प्रत्येक?
बसेर छलफल। 100वटाको एउटा भाइल हुन्छ, 100वटाको एउटा भाइल हुन्छ। एउटा सिसामा 100वटा हुने भएको हुनाले त्यो खोलेको 4 घन्टाभित्र लाउनु भयो भने खोपको प्रभावकारी कार्यान्वयन हुन्छ। त्यसैले हामीले
परार पनि त्यसै गर्छ, एकै ठाउँ जम्मा गरेर लगाएको भने हिँड्दै हेर्दै एकै ठाउँ जम्मा गरेर लगाएको भने
टोल एउटा यसो जम्मा गरेर धेरै सबै यताउतिकै ल्याउने होइन, त्यो जुन चरणमा एकैचोटि हिँड्छन् नि हो त्यस्तालाई चाहिँ नजिक नजिक चाहिँ बोकेर त्यो खोप कार्यक्रम सञ्चालन गर्ने।
के अरे विशाल र म कि को को हिँडेको थियौँ कि हामी लाम्दै परार है हो नि, परार हिँड्यो।
यिनै कुराहरू राख्दै बाँकी कुरो म यहीँ बसेर यहीँ
अनि यो सर,
बसेर
हुन्छ छलफलमा गरौँला है। हस् ल नमस्कार।
अनि सर यो पशु जस्तो अब समय गयो नि, समय गएको कति महिनासम्मकोलाई लाउने?
हजुर, पुरै भर्खरै
तर यस्तो भन्छ नि, अब जस्तो हामीहरूकोले के भन्छन् भने हाम्रो पशु त समय गएछ, यो लाउने बित्तिकै हाम्रो तुइन्छ, त्यस कारणले हामी लाउँदैन भनेर कति मान्छे लाउँदै लाउँदैन, हुँदैन, कति लाउँदै लाउँदैन।
त्यही कुरो सुन्नु, त्यही कुरो हजुरहरूलाई अप्ठ्यारो पर्यो। यी रोगहरू नेपाल सरकारले प्रमाणित गरेर ल्याएको हुन्, सबै ब्याउनी, दुगुना, गर्भवती सबैलाई चाहिँ परीक्षण गरेर ल्याएको हो।
हुन्छ।
त्यसैले ढुक्क भएर लाउनुहोस् भन्ने कुरा बुझाउनलाई नै हजुरहरू कहाँ
भनेपछि अन्तिमलाई जो लास्ट महिना भ्याउने छन्।
अन्तिम भरे भोलि भएको कस्तो हुन्छ भने त्यो चाहिँ इम्युनिटी सिस्टम भनेको त्यसलाई रोग प्रतिरोधी क्षमता कमजोर हुनसक्छ, ब्याउनी बसे त कमजोर हुन्छ नि। त्यसैले अब यही बेलाको भरे भोलि भएर पछाडि हेर्ने बेलाकोलाई मात्रै नलगाउनु, बाँकी सबैलाई लाउनु।
सबलाई हुन्छ।
परार पनि त्यस्तै गरेको थियो क्या, एकै ठाउँ जम्मा गरेर आदमी
सरलाई धेरै धेरै धन्यवाद। सरले यो खोप कार्यक्रम जुन हाम्रो पूर्ण खोप कार्यक्रम छ यसको चाहिँ विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनुभएको छ। र अब यही यस्तै यस्तै खालका डिस्कसनको लागि चाहिँ फ्लोर ओपन छ। तपाईँहरूलाई लागेको गुनासो होइन जति समय हामीले हल गर्न सक्छौँ। भोलि खोपकर्ता तपाईँको घरमा आउँदै गर्दाखेरि अझै पनि तपाईँहरूको मनमा चाहिँ केही डाउट छ भने होइन, अब तपाईँहरूले मात्रै होइन कि तपाईँहरू गएर तपाईँहरूको टोलको लागि छिमेकीहरूलाई पनि तपाईँहरूले जानकारी दिनुपर्ने हुन्छ कि तपाईँहरू त्यो जिम्मेवारीका साथ यहाँ आइपुग्नु भएको छ कि त्यसले गर्दाखेरि
महिला आएका भाइहरू तपाईँको धेरै पसिना पसिना भयो क्या तिनीहरू।
हो त्यो छ, हो त्यो छ भने पनि तपाईँहरूले खबरदारी गर्नु पर्यो सर, त्यसको
त्यस्तो भयो भने आएर अर्थ छैन।
अनि यहाँ के हुन्छ भने अब अझै मैले त्यो खोपको चरण भने हामीले गत वर्ष तथ्याङ्क लिएका हुन्छौँ।
लागि पनि होइन।
त्यो तथ्याङ्कको आधारमा हामीले पशु सेवा शाखा हाम्रो डाक्टर साहबहरूको शाखा छ पुतली बजार नगरपालिका, हामी हाम्रै भवन हाम्रै कम्पाउन्डभित्र भए पनि पुतली बजारको छुट्टै शाखा छ। उहाँलाई हामीले चाहिने पुतली बजार नगरपालिकामा चाहिने खोपहरू भण्डारणको जिम्मा समेत उहाँहरूलाई दिइन्छ। अनि खोपकर्ताहरू चयन भइसकेपछि खोप उहाँलाई बुझाइन्छ। उहाँलाई बुझाइसकेपछि खोपकर्ताहरू तयार गरिसकेपछि हामीले पहिला चाहिँ जनप्रतिनिधिलाई उत्तरदायी बनाउनका लागि हामीले वडा अध्यक्षज्यूहरूसित सम्पर्कमा जाउँ भन्छौँ। वडा अध्यक्षज्यूहरूले पनि पठाउने फेरि तपाईँहरू कहाँ हो भने तपाईँहरूको टोल विकास संस्था अनि त्यहाँको अगुवा किसान कसैलाई चाहिँ ल यतातिर फाल अब भनेर चाहिँ भन्छौँ।